नमस्कार, सम्पूर्ण देश विदेशमा रहनुहुने श्री जनता मावि दग्नामलाई आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विद्यालयको तर्फ र मेरो व्यक्तिगत तर्फबाट यो जनता मावि स्कुल 2016 सालमा स्थापना भए तापनि यस विद्यालयको अभिलेखहरू हेर्दा अहिलेसम्म औपचारिक रूपमा कुनै पनि वार्षिक उत्सव कार्यक्रम राखेको देखिएन। त्यसैले यो वर्षबाट हामीले 63औं वार्षिक उत्सवको रूपमा विभिन्न कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू सञ्चालन गरी विद्यालयले वार्षिक उत्सव मनाउने तयारी गरिरहेको छ। र यो वार्षिक उत्सवमा विशेष गरी हाम्रो जस्तो सामुदायिक विद्यालयहरू समुदायले र अभिभावकहरूले अलिकति हेलचेक्राइ गर्ने, अभिभावक र समुदाय र यो विद्यालय बिचमा सुमधुर सम्बन्ध कायम नभइरहेको अवस्थामा ती सम्बन्धहरूलाई चाहिँ स्थापित गर्नको लागि अभिभावकहरूको विभिन्न कार्यक्रमहरू राखेका छौँ र माघ 1 गते हामीले यसको विधिवत रूपमा उद्घाटन गर्नेछौँ र 1, 2, 3 गते विभिन्न अभिभावकसँग सम्बन्धित कार्यक्रमहरू, विद्यार्थीसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरेर 4 गते मूल समारोह हाम्रो प्रतिनिधि सभा सदस्य माननीय श्री खमबहादुर गर्बुजा खम्बीरज्यूको प्रमुख आतिथ्यतामा यस विद्यालयमा अहिलेसम्म पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, त्यस्तै गरी यस विद्यालयमा विभिन्न समयमा प्रधानाध्यापकको भूमिका निर्वाह गर्नुभएका प्रधानाध्यापक, पूर्व प्रधानाध्यापकहरू, त्यसै गरी यस विद्यालयलाई लामो समयसम्म विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगीहरूलाई सम्मान गर्ने र विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने गरी हामीले 4 गते मूल समारोह राखेका छौँ। त्यसमा पनि सम्पूर्ण नेपालमा रहनुभएका बेनी, गलेश्वर, पोखरा, काठमाडौँ समाजका अध्यक्ष तथा प्रतिनिधिहरूलाई पनि हामीले पत्राचार गर्नेछौँ र उहाँहरू पनि आउनुहुनेछ र सबै यही मार्फत सम्पूर्ण स्थानीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु। उक्त कार्यक्रम सञ्चालन गर्दा विशेष गरी पुरस्कार सामान्य अभिभावकहरूको रमाइलो कार्यक्रममा, विद्यार्थीहरूको विभिन्न शारीरिक क्रियाकलापहरूको कार्यक्रममा सामान्य सामान्य पुरस्कार राखेका छौँ र ती पुरस्कारहरू व्यवस्थापन गर्नको लागि हामीलाई अमेरिका, अस्ट्रेलिया, पोखरा, बेनी, त्यसै गरी यही दग्नामको विभिन्न कर्मचारीहरूबाट 24 जना व्यक्तिहरूले 91,500 रुपियाँ सहयोग गरिसक्नु भएको छ। उहाँहरूलाई पनि उक्त कार्यक्रममा सम्मानपत्रद्वारा सम्मान गरिनेछ र अझै पनि केही व्यक्तिहरूले सहयोग दिने इच्छा जनाइराख्नु भएको छ र उहाँहरूलाई लाग्न सक्छ फेरि यो धेरै पैसा उठाएर यिनीहरूले के गर्छन् भन्ने लाग्न सक्छ। यो पैसा यदि बचत भएमा फेरि आगामी वर्ष पनि, यो वर्षदेखि हामीले चाहिँ हरेक वर्ष यसरी नै वार्षिक उत्सव मनाउने तयारी गरिरहेका छौँ। त्यसैले आगामी वर्षको वार्षिक उत्सव कार्यक्रममै खर्च गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ र विभिन्न मूल समितिसँगै उपसमितिहरू बनाएर उक्त 4 दिने कार्यक्रम चाहिँ मनाउने तयारी गरिरहेका छौँ। पहिलो दिन माघ 1 गते माघे सङ्क्रान्ति हो र माघे सङ्क्रान्तिको दिनमा सम्पूर्ण स्थानीयहरूले माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हुन्छ र उक्त दिन वडा अध्यक्ष सहित विवेश अध्यक्षको बाहुलीबाट चाहिँ कार्यक्रमको उद्घाटन गर्ने हुन्छ र सो दिन हामीले महिला अभिभावकको महिला भलिबल खेल सञ्चालन गर्नेछौँ। त्यो सँगै हामीले सम्भव भयो भने बेलुन फुटाउने खेलसम्म सञ्चालन गरिनेछ। त्यसपछि 2 गते महिला भलिबलको फाइनल राखेर पुरुष भलिबल खेलाउँछौँ र 3 गते सम्पूर्ण खेलहरूको फाइनल गरेर 4 गते चाहिँ मूल कार्यक्रम राखिनेछ। र विशेष गरेर त हामीले यो विद्यालयलाई योगदान दिनुहुने हाम्रो अग्रज पुर्खाहरूलाई नै सम्झिने मुख्य कार्यक्रम नै त्यही हो। त्यसैले सोही दिन सम्पूर्ण हाम्रा अग्रजहरू पनि उपस्थित भइदिनु हुनेछ। त्यसै गरी हामीले सबैलाई अब भोलिबाट पत्राचार गर्नेछौँ। सबैलाई फेरि एकपटक उक्त कार्यक्रममा 4 गतेको कार्यक्रममा अनिवार्य रूपमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।